करिब दिउँसोको 2 बजीतिर अभिषेक आफ्नो साथीहरूसँग पार्टी गरेर घर फर्केको हुन्छ। घरमा आइपुग्दा घरको मुख्य द्वारमा तालचा झुन्डिरहेको देख्छ। उनी छक्क पर्छन्। बिहान घरबाट निस्किँदा सबैजना घरमै थियो, अचानक एक फोन पनि नगरी कता गएछन् सबैजना? उसले उसको बहिनीलाई फोन गर्छ, फुपूलाई फोन गर्छ, मम्मीलाई फोन गर्छ, बाबालाई फोन गर्छ, घरको ल्यान्डलाइन नम्बरमा पनि फोन गर्छ। पाले पालो सबैलाई फोन गर्दा कसैको स्विच अफ हुन्छ त कसैको फोन उठ्दैन। त्यसपछि उनी आत्तिँदै सँगै रहेको अङ्कलको घरमा गएर अङ्कल आन्टीलाई बोलाएर ल्याउँछन् र मामालाई पनि फोन गरेर जानकारी दिन्छन् अनि पुलिसलाई इन्फर्म गर्नको लागि आग्रह गर्छन्। अभिषेकको घरमा हल्लाखल्ला सुनेपछि टोल छिमेकका मान्छेहरू पनि भेला हुन थाल्छन् अनि त्यसपछि अभिषेक अङ्कलको घरपट्टिबाट कम्पाउन्ड नाघेर आफ्नो घरमा पस्छन्। उनी पहिलो तलामा पुग्ने बित्तिकै त्यहाँ बहिनीको कोठाको ढोकाबाट रगतको धारो बगिरहेको देख्छ र अचानक ऊ अत्तालिँदै चिच्याउन थाल्छ। बाहिर जम्मा भएको मानिसहरू पनि कतिजना त्यहाँ अभिषेकलाई हेर्न आइपुग्छन्। केही बेरमा पुलिसको टिम पनि पुग्छन्। त्यहाँ यस्तो कहाली लाग्दो र विभत्स घटना घटेको हुन्छ, देख्ने जो कोही एकछिन डरले थर थर काँप्न थाल्छन्। कति त हेर्नै नसकेर त्यहाँबाट बाहिर निस्किन्छन्। घटनाको प्रकृति हेर्दा यस्तो लाग्थ्यो, त्यो परिवारको एकदमै ठुलो दुश्मन जसले त्यो परिवारको नामो निशान मेटाउन चाहन्थ्यो। अभिषेक भने साथीहरूसँग पार्टीमा गएकोले बचेको जस्तो देखिन्थ्यो। अभिषेकको बाबा, मम्मी, बहिनी, फुप्पू सबैलाई विभत्स रूपमा गोली हानी हत्या गरिएको थियो। त्यो परिवारको त्यत्रो ठुलो दुर्दशा, अभिषेकले गरेको आलाप विलाप र उसको अवस्था देखेर देख्ने जो कोहीको आँखा रसाउँथ्यो। घटनाको छानबिन सुरु हुन्छ। प्रहरीले प्रारम्भिक चेक जाँच र घटनाको विवरण तयार पार्ने सिलसिलामा घर वरिपरि रहेको सीसीटीभी फुटेज, घटनाको मुचुल्क लिइसकेपछि बचेको परिवारको सदस्य र वरिपरिका मान्छेहरूसँग घटनाको बारेमा सोधपुछ गर्नुपर्ने हुन्छ। त्यसै क्रममा अभिषेकसँग पनि सोधपुछ गर्नुपर्ने हुन्छ। तर उसको दयनीय अवस्था देखेर प्रहरीले कुनै पनि सवाल जवाफ नै गर्न सक्दैनन् र छानबिनलाई अर्कै तरिकाबाट अगाडि बढाउन थाल्छन्। केही दिनपछि हरेक छानबिनले शङ्काको सुई परिवारकै सदस्यतिर तेर्सिएपछि प्रहरीले अभिषेकलाई नियन्त्रणमा लिन्छन् र पुलिस स्टेसन लैजान्छन्। आजभन्दा 20 वर्ष अगाडिको कुरा हो। हरियाणाको विजयनगर भन्ने ठाउँको एउटा सानो सहर रोहतकमा प्रदीप मल्लिक उर्फ बब्लु पेहलवानको घरमा एउटा बच्चाको जन्म हुन्छ। प्रदीप मल्लिक निकै खुसी हुन्छन्। उनले उनको छोराको नाम अभिषेक राख्छन्। अभिषेक निकै प्यारो र राम्रो थियो। सबैले उसलाई माया गरेर मनु भन्छन्। मनु 3 वर्षको हुँदा घरमा अर्को पनि खुसी थपिन्छ। उसको बहिनीको जन्म हुन्छ, तमन्ना। सबैले उसलाई पनि माया गरेर तन्नु भन्छन्। प्रदीप मल्लिकको परिवार रोहतकको निकै प्रतिष्ठित र इज्जतदार परिवार हुन्छ। त्यहाँको धनाढ्य व्यक्तिहरूमध्ये एक हुन्छन्। त्यसैले अभिषेकको बालापन कुनै सम्पन्न परिवारमा लाड प्यार पाएर सुखै सुखमा जसरी बित्छ त्यसै गरी बितेको हुन्छ। प्रदीपले आफ्नो छोरालाई संसारको सबै सुख र विलासिता पूरा गरिदिएको हुन्छ। उनले आफ्नो त्यत्रो सम्पत्तिको एकमात्र वारिस हरेक कुरामा अगाडि होस् र सिकोस् भन्ने सोच्छन्। आफ्नो छोरालाई सानै उमेरदेखि पेस्तोल फायरिङ, ड्राइभिङ हरेक कुराहरू सिकाउँछन्। छोराको हरेक इच्छा पूरा गरिदिएका हुन्छन्। अभिषेकलाई अभाव भनेको र आवश्यकता भनेको कुन छोराको नाम हो केही थाहा हुँदैन। अभिषेकले बोलेका कुनै पनि कुरा परिवारको कुनै पनि सदस्यले कहिले पनि काट्दैन। तर यसको प्रतिकूल असर भविष्यमा कस्तो होला भनेर प्रदीप मल्लिक र उनका परिवारले कहिले पनि सोचेको हुन्न। समय बित्दै जान्छ। प्रदीपको सुखी र खुसी परिवारमा झन्झन उमङ्ग खुसी बढ्दै जान्छ। देख्ने जो कोही पनि आहा कस्तो राम्रो परिवार, कति प्रेम एकार्कामा भनेर दङ्ग पर्छन्। अभिषेक पनि हुर्किँदै जान्छ। उमेरसँगै जवानीका रङहरू पनि भरिँदै जान्छ। उमेर र समयको बदलावसँगै स्कुल, कलेज र साथीहरू पनि बदलिँदै जान्छ। अभिषेक कस्तो सङ्गतमा छ, कहाँ जान्छ, के गर्छ भन्ने कुरा कहिले पनि सोच्न भ्याएको हुन्नन् प्रदीप उर्फ बब्लु र उनकी श्रीमती सन्तोष उर्फ बब्लीले। अभिषेक 20 वर्ष लागिसकेको हुन्छ। भर्खरै उसको 20औं जन्मदिन धुमधामसँग मनाएको हुन्छ।
बर्थडे पार्टीमा अभिषेकका धेरै साथीहरू पनि आउँछन्। त्यसमा उनका केही नजिकका साथीहरूलाई उसको बाबा मम्मीसँग पनि परिचय गराउँछन्। एक दिनको कुरा हो, अभिषेकले उनको बाबासँग 5 लाख रुपियाँ उसको साथीको लागि भनेर माग्छन्। प्रदीपले केही दिनदेखि उनको छोराको आचरण र बानी व्यवहार निहालिरहेका हुन्छन्। छोराको आचरण र बानी व्यवहार सोचेभन्दा बिल्कुलै फरक पाएपछि प्रदीप निकै दुखी भएको हुन्छ र उसले छोराको त्यो मागलाई सहर्ष अस्वीकार गरिदिन्छ। बचपनदेखि नै हरेक कुरा आफूले इच्छा प्रकट गर्नुभन्दा पहिले परिपूर्ति गरिदिने आफ्नो बाबाले 20 वर्षको उमेरमा आफ्नो कुरा काटिदिँदा अभिषेक निकै हर्ट हुन्छ। किशोर अवस्थासँगै उमेर बढ्दै जाँदा आउने परिवर्तनहरूमा विपरीत लिङ्गीप्रति आकर्षण बढ्नु पनि एक हो। यो हरेक मान्छेलाई थाहा भएको र अनुभव गरेकै कुरा हो। हरेक मान्छेको उमेरसँगै उसको इच्छा, चाहना र बिहेभियर पनि जेन्डर अनुसार परिवर्तन हुँदै जान्छ। तर यहाँनिर अभिषेकको हकमा यो कुरा अलिक फरक हुन जान्छ, किनकि अभिषेक एउटा समलिङ्गी पुरुष थिए। अभिषेक छोराको रूपमा जन्मिए पनि उमेरको खुड्किलो चढ्दै जाने क्रममा उनका हरेक बिहेभियर र आकांक्षाहरू स्त्री जातिको हुँदै जान्छ। यो कुरा परिवारको कसैले पनि नोटिस गरेको हुँदैन, कसैलाई ख्याल नै हुँदैन। तर उसको बहिनीले बर्थडे पार्टीमा आउने अभिषेकको बेस्ट फ्रेन्ड र अभिषेकले बेस्ट फ्रेन्डप्रति गरेको व्यवहार देख्दा उसलाई शङ्का लाग्न थाल्छ। त्यस दिनदेखि उसको घरमा अभिषेकको बेस्ट फ्रेन्ड भनिएको केटा आउँदा बहिनी तमन्नाले रिस गर्न थाल्छ, घृणाको भावनाले हेर्न थाल्छ। तमन्नाले यो कुरा बाबा मम्मीलाई पनि सेयर गर्छ। यस्तो कुरा सुनिसकेपछि प्रदीप मल्लिक उर्फ बब्लु र उनकी धर्मपत्नी सन्तोष उर्फ बब्ली छक्क पर्छन् र छोराको चियो चर्चो गर्न सुरु गर्छन्, तर निकै ढिला भइसकेको हुन्छ। त्यसै क्रममा अभिषेकले एक दिन आफ्नो बाबासँग 5 लाख रुपियाँ माग्छ र बब्लुले कारण सोध्छन्। कारण सोद्धा मनुले आफ्नो साथीको आमा बिरामी भएको, इमिडिएटली आवश्यक परेको, पछि फिर्ता गर्ने बताउँछन्। बब्लुले भने त्यति पैसा चाहिँ होइन, केही पैसा मात्र दिन सक्ने बताउँछन्। तर मनुलाई जसरी भए पनि 5 लाख नै चाहिएको अडान लिन्छन् र बब्लुले प्रष्ट कारण खुलाउन दबाब दिएपछि मनु भन्न थाल्छन्, म एउटा समलिङ्गी पुरुष हुँ, तपाईँहरू कहिले बुझ्नुहुन्छ मेरो कुरा? अब त अति भइसक्यो, न मेरो साथीलाई नै तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ, म कतिन्जेल टर्चर सहेर एक्लोपन महसुस गरेर बस्नु यो घरमा। मैले धेरै डक्टरहरूसँग पनि सल्लाह गरिसकेको छु, इन्टरनेटमा पनि मैले धेरै अगाडिदेखि रिसर्च गरिरहेको छु जेन्डर ट्रान्सप्लान्टको बारेमा। म जेन्डर ट्रान्सप्लान्ट गर्न चाहन्छु। यो कुरालाई इन्डियन कन्स्टिट्युसनले पनि 2018 देखि वैधानिकता दिएको छ। उनले अझ अगाडि दिल्लीमा एउटा केटासँग प्रेममा रहेको र उसैसँग जीवन बिताउन चाहेको पनि बताउँछन्। यति सुनिसकेपछि प्रदीप मल्लिक उर्फ बब्लु छाँगाबाट खसे जस्तो हुन्छन् र थुचुक्क कुर्सीमा बसी एक गिलास पानी एकै सासले पिउँछन् र लामो सास फेरेर आफ्नो छोरालाई सम्झाउन थाल्छन्। उनले आफ्नो छोराको भविष्यलाई लिएर कत्रो कत्रो सपना देखेको, यत्रो सम्पत्तिको मालिक आफ्नो छोरालाई कस्तो भएको देख्न चाहेको, तर आज यो दिन देख्नुपर्दा निकै दुखित हुन्छन्। तर पनि मनुले आफ्नो चाहनाको अगाडि कसैको आँसु देख्दैनन्। उनी आफ्नो जिद्दीलाई लिएर अडिग हुन्छन्। त्यसपछि बब्लुलाई निकै रिस उठ्छ र छोरालाई गाली गर्न थाल्छन्, पिट्छन् पनि। पछिका दिनहरूमा घरमा सधैँ अशान्ति र कलह मचिन थाल्छ। अभिषेक आफ्नो जिद्दी छोड्दै छोड्दैन भने घर परिवारले पनि उसलाई सम्झाउन छाड्दैनन्। बब्लुले अब छोराले चलाउँदै आइरहेको स्कुटर खोसेर छोरीलाई दिन्छन् र पकेट मनी पनि बन्द गरिदिन्छन्। अभिषेकलाई लाग्छ यो सबै कुराको जड उसको बहिनी तमन्ना हो। त्यसैले उसको मनमा उसको बहिनीप्रति प्रतिशोधको भावना उत्पन्न हुन्छ। आफ्नो माइतीमा दैनिक जसो कलह र अशान्ति मचिन थालेपछि अभिषेकको फुपू केही दिनका लागि माइती आएर बस्छन्, तैपनि माहौल मिलाउन सकिन्छ कि भनेर। तर उनको पनि केही सिप लागिरहेको थिएन। घर यस्तै गरी चलिरहेको थियो। कसको मनमा के चलिरहेको छ त्यो उनीहरूलाई नै थाहा होला। हामी यति अड्कल गर्न सक्छौँ कि पक्कै पनि बाबुआमा आफ्नो छोराछोरीको विषयलाई लिएर सधैँ चिन्तित र गम्भीर हुने गर्छन्। तर प्राय छोराछोरीले भने आफ्नो बाबुआमाले हरेक कुरामा आफूलाई बन्देज लगाएको, अधिकार लाद्न खोजेको जस्तो महसुस गरिरहेका हुन्छन्। सायद त्यहाँ पनि यस्तै भएको थियो होला।
एक दिन अभिषेक घरबाट बिहानै साथीहरूसँग रमाइलो गर्न भनेर निस्कन्छन् र साथीहरू मिलेर पार्टी अर्गनाइज गर्छन्। पार्टी सकेर दिउँसो 2 बजे घर पुग्दा घरको त्यो दुर्दशा देखेर विक्षिप्त हुन्छन् र अर्धचेतन अवस्थामा पुग्छन्। केही दिनपछि आफ्नो आफन्तजनहरूको साथमा अलि होस सम्हाल्न थालेपछि घटनाको थप अनुसन्धानको लागि प्रहरीले उनलाई लिएर जान्छन्। अनि केही दिनको इन्ट्रोगेसन र सबै सबुतहरू एकजुट गरिसकेपछि अन्ततः अभिषेक नै मुख्य दोषी रहेको तथ्य सार्वजनिक गर्छन्। यति ठूलो घटनाको पछाडि अभिषेकलाई नैतिक रूपमा समर्थन गर्ने र उक्साउने अरू पनि हुन सक्ने र अनुसन्धान जारी रहेको कुरा प्रहरीले बताउँछन्। केही दिन त परिवारको बाँकी सदस्य र आफन्तजनहरू यो कुरा मान्दै मान्दैनन्। बब्लु र बब्लीले त्यत्रो माया गरेर संसारको सबै सुख दिएर हुर्काएको मनुले कसरी आफ्नै बाबा मम्मीलाई गोली हान्न सक्छ, त्यो पनि निधारमा। अभिषेकले प्रहरीलाई दिएको बयान दिनै पछि फरक हुन थालेपछि घटनास्थलको विस्तृत विवरणसहित दोषी तिमी नै भएकोले ल भन त घटना कसरी घट्न गयो भनेर केरकार गर्दा अभिषेक हायलकायल भएर वास्तविकता उकल्न थाल्छन्। आफू एउटा समलिङ्गी पुरुष भएको र यो कुरा परिवारले कुनै पनि हालतमा स्वीकार्न नचाहेको, त्यसमाथि झनै आफू एउटा पुरुषसँग प्रेम सम्बन्धमा रहेको र उसैसँग बिहे गर्नको लागि जेन्डर चेन्ज गर्न खोज्दा भारी तिरस्कार र अपहेलना खेप्नु परेको र यो सबै कुराको मुख्य जड उसको बहिनी र बुबा रहेकोले हत्या गरेको स्वीकार्छन्। आमा र फुपूलाई चाहिँ मार्न मन नहुँदा नहुँदै पनि उनीहरूले घटनाको यथार्थ बाहिर ल्याउने डरले मार्नु परेको भनेर प्रहरी सामु हत्या कबुल गर्छन्। घटना हुने दिन बिहान अभिषेक घरबाट पार्टीको लागि साथीहरूसँग कुनै एउटा होटेलमा जान्छन् र पार्टी सुरु गर्छन्। बीचमा ऊ कुनै बहानाले बाहिर निस्किन्छन् र सिधै घरमा जान्छन्। उसको घरमा भएको पिस्तोल जुन उसको बाबाले उसलाई सानोमा चलाउन सिकाएको थियो लिन्छन् र बहिनी, बाबा, मम्मी, फुपू सबैलाई पालै पालो गोली हानी हत्या गर्छन् र घर बाहिरबाट लक गरी फेरि होटेलमा नै फर्कन्छन्। यसरी आफूले निकै माया गरेर हुर्काएको आफ्नै सन्तान आफ्नै काल बन्न पुग्यो। मैले यो कथा किन पस्किरहेको छु भने यो कथाबाट हामीले पनि केही कुरा थाहा पाउनुपर्ने हुन्छ। जस्तो कि हामीले हाम्रो बालबच्चालाई जति माया गर्छौँ, खाई नखाई हरेक आवश्यकता पुरा गरिदिने कोसिस गर्छौँ, त्यति नै उनीहरू के गर्दैछन्, कस्तो सङ्गतमा छन्, उसको सोचाइ कतातिर गइरहेको छ, इन्टरनेटमा के के गर्छन् भन्ने कुरामा सधैँ सजग हुनुपर्छ, नत्र फेरि पछुताउनुको विकल्प हुँदैन। र अर्को कुरा, तेस्रो लिङ्गी र समलिङ्गी भन्ने कुरा बाई बर्थ हुने कुरा हो। यसलाई हामीले कुनै श्रापको रूपमा लिन हुँदैन। समाजसँग लुकाउनु पर्ने र समाजले पनि नराम्रो दृष्टिकोणबाट कहिले हेर्नु हुँदैन। यसको प्रतिफल जे पनि हुन सक्छ। र यसै सन्दर्भमा म एउटा अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु। बेला बेलामा मैले सामाजिक सञ्जालमा देख्ने गरेको छु, नेपालमा पनि केटा केटा बिहे गर्यो रे, केटी केटी बिहे गर्यो रे, यस्तो कुरा चमत्कारै भए जस्तो गरेर हाइलाइट भएर आउने गर्छ। समलिङ्गीको बिहे र तेस्रो लिङ्गीको बिहे हाम्रो देशमा अनौठो मान्ने गरिन्छ। अनि म कमेन्ट सेक्सनमा गएर यसो हेर्छु, त्यहाँ धेरैले धेरै थरीका कमेन्टहरू गर्नुभएको हुन्छ। त्यसमध्ये अधिकांश कमेन्ट्सहरू नकारात्मक हुन्छन्, गाली गलौज र अपशब्दहरू समेत लेखिएका हुन्छन्। हाम्रो देशमा अझै पनि पढे लेखेका भनिएका युवावर्गहरूले समेत तेस्रो लिङ्गी र समलिङ्गीहरूलाई मजाकको पात्र बनाइरहेका हुन्छौँ। उनीहरूको जेन्डर र नेचरलाई लिएर खिल्ली उडाइरहेका हुन्छौँ। आजभोलि कति धेरै राइट्सका कुराहरू उठिरहेको हुन्छ, human rights, woman rights, animal rights समेत। मलाई लाग्छ हाम्रो देशको संविधान र कानुनमा तेस्रो लिङ्गी र समलिङ्गीहरूको विषयलाई लिएर राम्रोसँग अध्ययन गरी अधिकार र परिधि राम्रोसँग प्रस्ट्याएर समावेश गर्नु जरुरी छ, ताकि उनीहरू फ्रस्ट्रेसनमा आएर कुनै दुर्घटना नघटोस् र नघटाइयोस्। मैले लेखेको कथा र प्रसङ्ग सम्बन्धित ठाउँमा पुग्ला नपुग्ला त्यो आफ्नै ठाउँमा छ, तर जो जतिले सुन्नुहुन्छ उहाँहरूले मात्रै भए पनि हरेक व्यक्ति, चाहे त्यो शारीरिक तथा मानसिक रूपमा सक्षम होस्, चाहे असक्षम होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे तेस्रो लिङ्गी होस्, चाहे समलिङ्गी होस्, कसैको पनि भावनालाई ठेस पुग्ने व्यवहार गरिदिनु भएन भने र सबैले इज्जत र समान अधिकारका साथ समाजमा बाँच्न पाउनुपर्छ भन्ने सोच राखिदिनु भयो भने त्यो नै मेरो उपलब्धि ठान्नेछु। कृपया हजुरहरूको विचार मसँग असहमत भए पनि सभ्य तरिकाले आफ्नो तर्क कमेन्ट बक्समा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
फेरि भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। यहाँको समय शुभ रहोस्।